नमस्कार दर्शकवृन्द, स्वागत छ यहाँलाई गजबको टिभी युट्युब च्यानलमा। आज म लिएर आएको छु नेपाली कथानक चलचित्र साङ्लो फिल्मको 17 दिनको बक्स अफिस कलेक्सन र नेपाली कथानक चलचित्र आमा र सेन्टी भाइरसको 3 दिनको बक्स अफिस कलेक्सन लिएर यहाँहरूमाझ उपस्थित भएको छु। पुरा भिडियोलाई स्किप नगरिकन हेर्नुहोला र मनपर्छ भने एउटा लाइक गर्नुहोला। यस्तै जानकारीमूलक भिडियोहरू नछुटाइकन हेर्न चाहनुहुन्छ भने गजबको टिभी युट्युब च्यानललाई सब्सक्राइब गरी नजिकै रहेको बेल आइकनलाई क्लिक गर्न भने नभुल्नुहोला। हजुर आदरणीय दर्शक महानुभावहरू, सुरु गरौँ नेपाली कथानक चलचित्र आमाबाट। आमा चाल चलचित्रलाई डाइरेक्सन गरेका छन् असीम खनालले पनि। यो चलचित्रको मुख्य भूमिकामा मिथिला शर्मा, सुरक्षा पन्त र दिपेन्द्र के खनाल लगायतका आदि कलाकारहरूको अभिनय रहेको छ। नेपाली कथानक चलचित्र आमाले एउटा आमाको जिम्मेवारीलाई कथावस्तु बोकेको छ। यहाँलाई जानकारी गरौँ आदरणीय दर्शक, नेपाली कथानक चलचित्र आमाले निकै नै आक्रमण व्यापार गरिरहेको छ। यो चलचित्र हेर्नुभएका दर्शक महानुभावहरूले निकै नै पोजिटिभ कमेन्टहरू गरिरहेका छन्। यहाँलाई जानकारी गरौँ आदरणीय दर्शक, नेपाली कथानक चलचित्र आमाले पहिलो दिन 30 लाखको हाराहारीमा बक्स अफिस कलेक्सन गर्न सफल भएको थियो। यसैगरी दोस्रो दिन शनिबारको दिन यो चलचित्रले 35 लाखको हाराहारीमा बक्स अफिस कलेक्सन गर्न सफल भएको थियो। यसैगरी आज आइतबार यो चलचित्रको बक्स अफिस कलेक्सन पनि ठिकठाक रहेको छ। यो चलचित्रको बक्स अफिस कलेक्सन आज 30 लाखको हाराहारीमा रहने भएको छ। हजुर आदरणीय दर्शक, तपाईहरूले नेपाली कथानक चलचित्र आमालाई हेर्नुभएको छ कि छैन? हेर्नुभएको छैन भने नजिकको हलमा गएर हेर्न भने नभुल्नुहोला। हेरिसक्नु भएको छ भने कस्तो लाग्यो हामीलाई कमेन्ट सेक्सनमा कमेन्ट गर्न भने नभुल्नुहोला। अब कुरा गरौँ नेपाली कथानक चलचित्र साङ्लो फिल्मको। हजुर आदरणीय दर्शक महानुभाव, माघ 24 गते शुक्रबारबाट देशभर प्रदर्शनमा आएको थियो नेपाली कथानक चलचित्र साङ्लो फिल्म। साङ्लो फिल्मलाई निर्माण गरेका छन् विराज भट्टले पनि। यो चलचित्रको डाइरेक्सन पनि विराज भट्टले नै गरेका हुन्। यो चलचित्रको मुख्य भूमिकामा सुपरस्टार एक्सन स्टार नायक विराज भट्ट र पूर्व मिस नेपाल निकिता चण्डकको अभिनय रहेको छ। यहाँलाई जानकारी गरौँ आदरणीय दर्शक, नेपाली कथानक चलचित्र लभ स्टोरी र एक्सनमा आधारित रहेको छ। हजुर आदरणीय दर्शकहरू, यहाँलाई जानकारी गरौँ अब यो चलचित्रको बक्स अफिस कलेक्सनतिर। नेपाली कथानक चलचित्र साङ्लो फिल्मले पहिलो दिन ओपनिङ डेमा 60 लाखले ओपनिङ गरेको थियो र यसैगरी दोस्रो दिन सार्वजनिक बिदाको दिन यो चलचित्रले 1 करोड 10 लाखको हाराहारीमा बक्स अफिस कलेक्सन गर्न सफल भएको थियो। यसैगरी आज यो चलचित्रले 17 दिन पार गरिसकेको छ। आज 17 दिनसम्म आइपुग्दाखेरि नेपाली कथानक चलचित्र साङ्लो फिल्मले आज 5 लाखको हाराहारीमा बक्स अफिस कलेक्सन गर्ने देखिरहेको छ। यो सबै मिलाएर हेर्ने हो भने नेपाली कथानक चलचित्र साङ्लो फिल्मको 7 करोड 35 लाखको हाराहारीमा बक्स अफिस कलेक्सन गरेर सुपरहिट फिल्मको लिस्टमा पर्न सफल भइसकेको छ। अब नेपाली कथानक चलचित्र साङ्लो फिल्म डिसमको सिनेमाघर च्यानल नम्बर 888मा पनि उपलब्ध भइसकेको छ र तपाईँहरू सहपरिवार बसेर प्रति सो रु 200 तिरेर हेर्न सक्नुहुन्छ। हजुर आदरणीय दर्शक महानुभाव, अब पनि कुरा गरौँ नेपाली कथानक चलचित्र सेन्टिभाइरस। अब पनि कुरा गरौँ नेपाली कथानक चलचित्र सेन्टिभाइरसको। नेपाली कथानक चलचित्र सेन्टिभाइरस यो वर्षको बहुप्रतीक्षित चलचित्रको रूपमा मानिएको थियो। हजुर आदरणीय दर्शक महानुभाव, नेपाली कथानक चलचित्र सेन्टिभाइरस यही फागुन 9 गते महाशिवरात्रिको अवसर पारेर देशभर प्रदर्शनमा आएको थियो। नेपाली कथानक चलचित्र सेन्टिभाइरसको निर्माण भने धुर्मु सुन्तलीले गरेका हुन्। यो चलचित्रको कथा लेखन भने कुमार कटेल जिक्री र दीपक आचार्य काकुले लेखेका हुन्। आदरणीय दर्शक महानुभाव, यो चलचित्रको कथावस्तु भने सोसल ड्रामा र कमेडीमा आधारित रहेको छ र यो चलचित्रको कथावस्तु बन्दै गरेको क्रिकेट रङ्गशालासँग सम्बन्धित रहेको छ। हजुर आदरणीय दर्शक महानुभाव, यो चलचित्रको डाइरेक्सन भने रामबाबु गुरुङले गरेका हुन् भने यो चलचित्रको मुख्य भूमिकामा सीताराम कटेल धुर्मुस, कुञ्जना घिमिरे सुन्तली, दयाहाङ राई, विल्सन विक्रम राई, बुद्धि तामाङ, सन्दीप छेत्री लगायतका आदि कलाकारहरूको अभिनय रहेको छ। हजुर आदरणीय दर्शक महानुभाव, नेपाली कथानक चलचित्र सेन्टिभाइरसले आज 3 दिन पार गरिसकेको छ। यो चलचित्रले निकै नै जबरजस्त बक्स अफिस कलेक्सन गरिरहेको छ। आदरणीय दर्शक, एकपछि अर्को रेकर्डलाई चकनाचुर गर्दै नेपाली कथानक चलचित्र सेन्टिभाइरस 3 दिनमै सुपर डुपर हिट साबित भइसकेको छ। हजुर आदरणीय दर्शक महानुभाव, नेपाली कथानक चलचित्र सेन्टिभाइरसले पहिलो दिन ओपनिङ डेमा यो चलचित्रले 1 करोड 12 लाखको ओपन 12 लाखले ओपनिङ गरेको थियो। यसैगरी यो चलचित्रले दोस्रो दिन शनिबार यो चलचित्रले 1 करोड 35 लाखको हाराहारीमा बक्स अफिस कलेक्सन गर्न सफल भएको थियो। आदरणीय दर्शक महानुभाव, आज यो चलचित्रले निकै नै 70 देखि 80% को अकुपेन्सीका साथै यो चलचित्र हल हलमा छाइरहेको छ। आदरणीय दर्शक महानुभाव, नेपाली कथानक चलचित्र सेन्टिभाइरस हेर्नको लागि दर्शकहरू निकै नै लामो दूरीबाट पनि यो चलचित्रलाई हेर्नको लागि हलसम्म आइरहेका छन्, किनकि यो चलचित्रको बाटोको 50% नाफा बन्दै गरेको क्रिकेट रङ्गशालालाई सहयोग गर्ने सीताराम कटेल धुर्मुसले जानकारी गराएका थिए। यसै कारणले गर्दा पनि दर्शकहरू हलसम्म आइरहेका छन्। यहाँलाई जानकारी गराउँ आदरणीय दर्शक महानुभाव, नेपाली कथानक चलचित्र सेन्टिभाइरसले आज तेस्रो दिनमा 1 करोडभन्दा माथिको बक्स अफिस कलेक्सन गर्ने देखिरहेको छ। हजुर आदरणीय दर्शक महानुभाव, नेपाली कथानक चलचित्र सेन्टिभाइरसलाई तपाईँहरूले हेर्नुभयो कि भएन, हेर्नुभएको छैन भने नजिकको हलमा गएर हेर्न भने नभुल्नुहोला। यस्तै जानकारीमूलक भिडियोहरू सधैँ नै लिएर आउने नै छु। अहिलेलाई भने छुट्टी छु। नमस्कार।